पछिल्लो समयको एकदमै चर्चित नायक प्रदीप खड्का यतिखेर फिल्म एक्टरको छायाङ्कनमा एकदमै धेरै व्यस्त रहेका छन्। फिल्म एक्टरको छायाङ्कनमा व्यस्त रहेको थुप्रै भिडियो र तस्बिरहरू पनि यतिखेर सामाजिक सञ्जालहरूमा सार्वजनिक भइरहेको छ र उक्त सार्वजनिक भएका तस्बिरहरूमा थुप्रै दर्शकहरूले यस फिल्मको लागि शुभकामना पनि दिइरहेका छन्। आज शुक्रबारदेखि यो फिल्मको छायाङ्कन सुरु भएको छ। पोखराको बिन्दबासिनी मन्दिरमा पूजाआजा गर्दै यो फिल्मको छायाङ्कन सुरु भएको हो र यसका साथै यो फिल्ममा नायक दिलीप रायमाझीकी छोरी दिव्या रायमाझीले डेब्यू गर्दैछिन्। यो उनको पहिलो फिल्म हुनेछ। उनीहरूले क्यामेरा र स्क्रिप्ट पूजा गर्दै फिल्मको सफलताको लागि कामना गरेका छन्। हामीले यस फिल्ममा आना शर्मा, राजवल्लभ कोइराला, दिव्यदेव पन्त, सुशील सिलोटाको पनि अभिनय देख्न पाउने भएका छौँ। निर्माताको अनुसार यो फिल्म कार्तिकको 25 गते लक्ष्मी पूजाको दिन रिलिज गरिनेछ। तपाईँहरू पनि नायक प्रदीप खड्का र दिलीप रायमाझीकी छोरी दिव्या रायमाझीको यो नयाँ आउने फिल्म एक्टर हेर्नका लागि कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट गर्न भने नभुल्नुहोला। हवस् त यति भन्दै म पनि बिदा हुन चाहन्छु। तपाईँहरूलाई हाम्रो भिडियोहरू कस्तो लागिरहेको छ, यदि भिडियोहरू मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। हवस् त यति भन्दै म पनि बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। हवस् त धन्यवाद। Thank you so much for watching this video.